एआईजी भिम ढकाल साधारण व्यक्तित्व, सफल कमाण्डर। प्रहरी प्रधान कार्यालय मातहतको मानव स्रोत विभाग प्रमुख छन्। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी भीमप्रसाद ढकाल। एआईजी ढकालको 28 वैशाखमा बढुवा पदस्थापनासँगै 3 जेठमा मात्र विभागको जिम्मेवारी सम्हालेका हुन्। प्रहरी कर्मचारीहरूको नयाँ नियुक्ति, पदस्थापना, सरुवा, काज, बढुवा, राजीनामा, अवकाश, निवृत्ति भरण, उपदान, असाधारण सुविधा सिफारिससँग सम्बन्धित कार्यहरू कर्मचारी प्रशासन शाखाबाट सम्पादन हुने गर्छ। त्यसैले त्यो विभाग महत्त्वपूर्ण मानिन्छ। अझै प्रहरीको सरुवा बढुवामा यो विभागको ठूलो हात हुने गर्छ। 79,541 सङ्ख्यामा रहेको प्रहरीको सरुवादेखि बढुवाको सूची यस विभागबाट सार्वजनिक भएपछि आधिकारिक हुने भएकाले यहाँ जान एआइजीहरू निकै मरिहत्ते समेत गर्छन्। विभाग प्रमुख हुँदा आफू अनुकूल प्रहरीलाई विभिन्न ठाउँमा सरुवा गरिदिनेदेखि बढुवामा समेत सहजीकरण गर्ने काम हुन्छ। यसअघिका विभाग प्रमुखहरूले आफू अनुकूल प्रहरीलाई विभिन्न ठाउँमा सरुवा गरिदिनदेखि बढुवासम्ममा हस्तक्षेप गरेको प्रशस्त उदाहरण देखिएकै हो। तर हालका विभाग प्रमुख एआईजी ढकाल संगठनले दिएको जिम्मेवारीलाई निष्पक्ष ढङ्गबाट निर्वाह गर्ने हुँदा प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरको नजरमा परेको बताइन्छ। आइजिपी कुँवरले नै मानव स्रोत विभागमा ढकाललाई ल्याएका हुन्। विभागको जिम्मेवारी सम्हालेपछि एआईजी ढकालले संगठनले दिएको काम, कर्तव्य र अधिकारको दुरुपयोग नहुने गरी काममा फोकस हुने बताएका छन्। उनले भने, संगठनको हित विपरीत काम गर्दिन, आफू मातहतको कर्मचारीलाई गर्न पनि दिन्न। प्रहरी संगठनमा इमान्दार र व्यावसायिक प्रहरी अधिकृतको रूपमा परिचित एआईजी ढकाल साधारण व्यक्तित्व र सफल कमान्डरको अर्को नाम हो। कमान्ड कन्ट्रोल र अनुसन्धानमा अब्बल उनले 5 चैत 2051मा प्रहरी निरीक्षक इन्सपेक्टरबाट प्रहरी सेवा सुरु गरेका थिए। उनी 8 असार 2079 सालमा प्रहरी नायब महानिरीक्षक डिआइजी भएका हुन्। डिआइजीमा ढकालले केन्द्रीय प्रहरी प्रवक्ताको जिम्मेवारी र कर्णाली प्रदेश प्रमुखको समेत जिम्मेवारी सम्हालिसकेको अनुभव छ। प्रवक्ताको जिम्मेवारीमा रहँदा ढकालले सहज ढङ्गबाट प्रहरीका गतिविधिलाई सहजीकरण गर्न भूमिका खेले। सकारात्मक पाटोलाई मध्यनजर गरेर ढकालले संगठन प्रमुखले गरेको कामहरूको ब्रिफिङ समेत गरेका थिए। यस्तै कर्णाली प्रदेश प्रमुख हुँदा ठूला ठूला घटनामा ढकालले सफलता हात पारेका थिए। जस्तो मुगु सामूहिक हत्याकाण्ड एउटा उदाहरण हो। यस्तै लागु औषध विरुद्धको लालटिन अभियान चलाए, जुन अत्यन्तै प्रभावकारी बनेको थियो। त्यस्तै 26 माघ 2075मा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भएपछि ढकालले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको जिम्मेवारी र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयको समेत जिम्मेवारी सम्हाले। ट्राफिक प्रमुख हुँदा उनको उपत्यकाको ट्राफिक व्यवस्थापनमा ठूलो योगदान रहेको यातायात व्यवसायीहरू नै बताउँछन्। त्यस्तै सार्वजनिक यातायात चालकहरूलाई सुझाव दिँदै सड्की अनुगमनमा समेत निस्कन्थे। जति बेला उनको चौतर्फी प्रशंसा समेत भएको थियो। विमानस्थलमा समेत उनले प्रहरीभित्र आन्तरिक शुद्धिकरण अभियान चलाएका थिए। त्यति मात्र नभएर आन्तरिक विमानस्थलबाट बाहिरी सडकसम्म गाडीको व्यवस्था मिलाउने काम समेत ढकालको प्रत्यक्ष सहभागिता रहेको थियो। यस्तै व्यवसायी प्रहरी अधिकृतको रूपमा चिनिएका ढकाल 29 माघ 2071 सालमा प्रहरी उपरीक्षक एसपीमा बढुवा भएका हुन्। एसपीमा झापा, सप्तरी प्रहरी प्रमुख र विराटनगर गणको जिम्मेवारी सम्हाले। ती जिल्लाहरूमा उनले प्रशंसायोग्य कामहरू गरेको बताइन्छ। जहाँ पनि बस्दा ढकालले आफ्नो कर्तव्य र अधिकार बाहिर रहेर कहिले कुनै काम नगरेको उनकै ब्याचमेटहरू बताउँछन्। यस्तै इन्सपेक्टरबाट जागिर सुरु गरेका ढकाल 2063 सालमा प्रहरी नायब उपरीक्षक डिएसपीमा बढुवा भएका थिए। डिएसपीमा ढकालले इलाम र पाल्पा जिल्लाको कमान्ड गरे। त्यस्तै इन्सपेक्टरमा उनले बानेश्वर र कालेमाटी वृत्तको नेतृत्व सम्हालेका थिए। यसरी जहाँ पनि इन्चार्ज भएर जिम्मेवारी सम्हाल्ने उनी कहीँ कतै चुकेनन्। त्यसैले उनी जहाँ पनि एउटा इमान्दार प्रहरी अफिसरको ट्यागले चिनिन्छन्।